र अहिले हाम्रो दीप प्रज्वलन भएर आजको 31औँ अन्तर्राष्ट्रिय आदिवासी दिवसको कार्यक्रमको शुभारम्भ भइसकेको म जानकारी गराउँदै आजको कार्यक्रमको समुद्घाटन भइसकेको पनि जानकारी गराउन चाहन्छु। र त्यसै गरी म आजको यस कार्यक्रमलाई आफ्नो सान्दर्भिक र छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म किराँत राई याखाका सचिव श्री गीता राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आदिवासी जनजाति युवा महासङ्घ नेपाल धरानका अध्यक्ष प्रताप सिंह योन्जनज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ धरानका पूर्व अध्यक्ष अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म अतिथि आसन ग्रहण गरिदिनुको लागि म धरान 14 नम्बर वडा।
नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषदको आयोजनामा आज मिति 2082 साल साउन 24 गते, अगस्त 9, 2025, यस विश्व आदिवासी दिवसका सभापति, यसै यस कार्यक्रमका सभापति हेमराज दिमी याखा, आदिवासी जनजाति महासंघ धरान नगर समन्वय परिषदका अध्यक्षज्यू, प्रमुख अतिथि उहाँ पाउनु भएको छैन, उहाँको व्यस्तताका कारणले होला, आउँदै हुनुहुन्छ होला। र यसै गरी विशेष अतिथिमा धरान उपमहानगरपालिकाका उपप्रमुख महेन्द्र विक्रम वेगाज्यू, यसै गरी प्रमुख वक्ता हामीले उहाँ डाक्टर कृष्ण भट्टाचार्यज्यू हुनुहुन्छ। उहाँ हामीले निमन्त्रणा गरेर यति टाढादेखि पनि यस कार्यक्रमलाई सभ्य र भव्य रूपले सञ्चालन गराइदिनलाई आइराख्नु भएको छ। उहाँले चाहिँ ILO 69 र UND सम्बन्धी उहाँले प्रशिक्षण दिनुहुनेछ र हाम्रो आदिवासीहरूको हक अधिकार कसरी हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा र स्थानीय स्तरबाट नै हामीले यो अधिकारलाई अगाडि आवाजहरू स्थान स्थान ठाउँबाट अगाडि बढाउनुपर्छ भन्ने उहाँले प्रशिक्षण दिनुहुनेछ। र यसै गरी विशेष अतिथिमा नेपाल आदिवासी जनजाति महासंघ परिषद अध्यक्ष लहर दिमियाखा, यसै गरी नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषदबाट पाउनुहुने र यसै गरी राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ नगरबाट पाउनुहुने र यसै गरी वाणिज्य सङ्घबाट पाउनुहुने अध्यक्षज्यू, यसै गरी नेपाल सुनसरी अध्यक्षज्यू र यसै गरी नेपाल सुनसरी पूर्व अध्यक्ष सिद्धेन्द्र गोलेज्यू, यसै गरी नेपाल सुनसरी।
अहिले पत्रिका भन्दा पनि जे बोल्नु ठ्याक्कै चाहिँ लाइभ आइरहने पत्रकारहरू हुनुहुँदै हुँदाखेरि त्यति डराउनु पर्ने कुरो छैन। म धेरै कुरा राख्दैन।
यत्रो धरानमा बसेको धरान जनजाति आदिवासीहरूको बसोबासको सहर भनेर भन्छौँ, हामी गर्व मान्छौँ। तर आज चाड हो, आज अत्यन्तै महत्त्वपूर्ण चाड हो। यो चाड धरान आदिवासी जनजाति समन्वय परिषदले बैठक बसेर सबै सङ्घ संस्थालाई पत्र दिएको छ। यहाँ जनजातिको प्रतिनिधि वडाध्यक्ष सदस्यहरू हामी धेरै छौँ। यसमा यसो हेर्दाखेरि यसलाई कुन ढङ्गले हेर्ने, त्यो बोर्ड छ त्यहाँ, बोर्ड अनुसार म को हुँ, मेरो कर्तव्य के हो, मेरो कहाँ अधिकार सुनिश्चित हुन्छ भनेर चाहिँ हामी कतिको चाहिँ त्यसमा संलग्न छौँ। मलाई लाग्छ कि यो ढङ्गले महासङ्घसँग जोडिएर हामी जान सकेको छैनौँ कि हामीमा आफै घमण्डमा छ कि म एउटा संस्थाको अध्यक्ष भएँ, सङ्घको भएँ, यो महासङ्घमा जानु हुँदैन भएर अलिक अलग्ग छ कि त्यो युग हिजो एकात्मक कालमा थियो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग यात्रा गर्दाखेरि त्यो ढङ्गले यात्रा गर्नुपर्छ भन्ने मैले सुझाव दिएँ। अर्को कुरा यो हिजोका दिनहरूको कालखण्डमा आदरणीय हाम्रो बुवाहरू हुनुहुन्छ, अहिले प्रवक्ताज्यूले बोल्नु नै हुनेछ। हिजो कुन कुन कालखण्डमा हामी जनजाति आदिवासीलाई कहाँ कहाँ राखेका थिए, राणाकालमा के भन्थे र राजाकालमा के भन्थे र अहिले जनजाति आदिवासी प्रतिष्ठान ऐन 2058 पछाडि नेपालमा रहेका आदिवासी जनजातिलाई त्यसमा सूचीकृत गरिरहेको छ कि त्यतिखेर स्थानीय विकास मन्त्री अमृत कुमार बोहराबाट सुरुको नेपालको आदिवासी जनजाति सबै जात जातिलाई आदिवासी जनजाति प्रतिष्ठान ऐन 2058मा सूचित गरेका छ। गर्व लाग्छ। एकात्मक कालमा के हुन्थ्यो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र काल प्रजातन्त्रमा के हुन्थ्यो, 47 साल पछाडिको संविधानले कमसेकम नेपालका आदिवासी जनजातिलाई त्यो ठाउँमा स्थापित गर्न सफल भयो। एकात्मक राजाको कालमा हामीलाई मतवाली भन्ने भन्दै थिए भने राणा कालमा मासिना जात भन्थे, त्योभन्दा अगाडि के भन्थे भने हामी सक्छौँ भन्थे। तर त्यसकै बावजुद नेपालमा परिवर्तनको खोज हो, प्रजातन्त्र पुनर्स्थापना प्रजातन्त्र पुनर्स्थापना हुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यात्रामा छौँ। मन नपराउने छौँ होला, तर म को हुँ, मेरो अधिकार कहाँ सुनिश्चित गर्ने भन्ने कुरामा खोज गर्नुपर्छ। किताब मात्रै पढेर कवि मात्रै कविले लेखेको कुरा मात्रै पढेर हुँदैन। मेरो आइडेन्टिटी कहाँ छ भनेर खोज्न सकिएन भने मुखले मात्रै गरेर जात जातिको नाममा गाली गलौज गर्न जरुर छैन। त्यसले गर्दा खोज गर्नुपर्छ। यो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग त्यतिकै आएको कसैले प्रसाद दिएर लाभ भएर आशीर्वाद दिएर आएको होइन। त्यही ढङ्गले जनजाति आदिवासी जनजातिहरू सबै हामी जुनको हुनुपर्छ। यत्रो ठुलो किसिम चाहिँ नि विश्व आदिवासी अन्तर्राष्ट्रिय दिवस मनाइरहेको छौँ 2025 हर्ष उल्लास मनाउने क्रममा हामी के गर्दैछौँ भन्ने कुरामा ध्यान लगाउन जरुर छ भन्दै धरानमा रहेका विभिन्न जनजाति आदिवासीका सङ्घ संस्थाबाट समन्वय परिषदले जे सूचना प्रवाह गरेर आउनु भएको छ, हामी आएका छौँ। जति आएका छौँ समितिको अंकुशमा बस्नुपर्ने कुरा हामी आफै जान्नेछौँ। सट्टै आयो हातेर गयो गइगयो। अहिले वक्ताज्यूहरू आउँदै हुनुहुन्छ, महत्त्वपूर्ण प्रवक्ताज्यूको अहिले प्रमुख वक्ताज्यूको भनाइ सुन्नु छ हामीले, अनि अन्य पूर्व मेयरको कुरा सुन्नु छ, वर्तमान विश्वको कुरा सुन्नु छ, मेयर साहब आउनुहुन्छ होला, दलको तर्फ सुन्नेछौँ। हामी आउने जाने भने हाम्रो उपस्थितिको आधारबाट महासङ्घ कहाँ जाने हो भन्नेतर्फ पनि हामीतिर फर्केको छ। त्यसो हुँदा मलाई यति कुरा राख्दै आदरणीय आयोजकजी धरानलाई चाहिँ नगर समन्वय परिषद धरानले अवसर दिनुभयो, वडा अध्यक्षको तर्फबाट जनप्रतिनिधिको सम्झना दिनुभयो। सबै कुरा चाहिँ अहिले भन्नुहुनेछ उपप्रमुखज्यूले। एउटा कुरा चाहिँ म के भन्छु, नेपालको संविधान 2072 पल्टाउनुहोस्। त्यो संविधानमा नेपालमा 21वटा मन्त्रालय कुदिरहँदाखेरि यहाँ माथि ठ्याक्क थिङ्के प्राकृतिक स्रोत जल जमिन र जङ्गल भनिएको छ। आदिवासी हामी हौँ। स्थानीय सरकार संशोधन ऐन 2074मा सुरु भएर अहिले 753 द्रुत गतिमा कुदिरहेको छ भने वन मन्त्रालय अन्तर्गतको वन ऐन 2076 नेपालमा लागू भइरहेको छ, पास भएको छ। एउटा रुख काट्यो भने वन के बन्छ? आइएलओ 169 यो सूत्रलाई कार्यान्वयन गर्ने भएर अधिकार प्राप्त हुँदाखेरि समितिले त्यो आयोगमा सुझाव दिने क्रममा अगाडि बढिरहेको छ। तर संविधान बनाउने संविधानविदहरूमा प्रवक्ताज्यूहरूमाथि सुझाव दिँदाखेरि के भन्नु पर्यो भने यो थ्योरीमा लेखेर मात्रै हुँदैन, प्र्याक्टिकलमा वन यस्तो खिया परेको छ कि पौक्रियो लगेर भुलिहाल्यो। त्यसो हुँदा कतिवटा स्थानीय तहले ऐन बनाएको छ, हामी कमी छौँ, बनाउने क्रममा अगाडि बढिरहेको छौँ। स्थानीय सरकार संशोधन ऐनको परिच्छेद 3 को दफा 37 पल्टाएर हेर्नुहोस्, कानुन पनि पढ्नु पर्यो, ऐन पनि हेर्नु पर्यो। त्यहाँ कार्यान्वयन गर्न जाँदाखेरि आज वन के भन्छ भने तपाईँले ऐन कहाँ पास गरेको छ, ऐन पास गर्नुहोस्। धरान उपमहानगरपालिकाभित्र रहेका दुईटा रेन्जर पोस्टले पाँच कन्या र चाहिँ बाँध यता बाँधगोरा हुँदै विष्णु यता चाहिँ पाँच कन्या र विष्णुपदको रेन्जर पोस्टले के भन्छ भन्दाखेरि तपाईँहरूको ऐन पास गरेपछि हुन्छ, होइन त स्थानीय सरकार संशोधन ऐन हामी जान्दैनौँ, वन ऐन 2076 जे बोल्छ त्यो गर्छौँ भनिसकेपछि यो जङ्गल यति कति समस्या छ त्यसलाई आदरणीय नगर पूर्व प्रमुखज्यू वर्तमान अहिले हाम्रो मेयर हुनुहुन्छ, मेयर साहब आउनुभयो आउनुहुन्छ होला, त्यसलाई विज्ञ टोली राजनीतिक दलहरू विज्ञ टोलीले यो चारवटा सूत्रलाई कार्यान्वयन गर्दाखेरि आइलो 169 बिल्कुल ठिक छ, तर संविधान बनाउँदाखेरि त्यसलाई छुने खालको छुटेको छ। वन ऐन 2076 कडा छ, स्थानीय सरकार संशोधन ऐन 2074ले वन ऐन 76ले मान्दैन। यसलाई जोड्ने गरी अब प्रवक्ताज्यूले नोट गरेर पछि त्यहाँ आइएनएस 169ले चाहिँ बुझाउनु पऱ्यो, प्रतिवेदन आयोग बनाएको छ, सुझाव दिएको त्यसबाट छुनु पऱ्यो भन्ने कुरा सुझाव